हामी तपाईँको अलिक कम्युनिस्ट विचारले प्रभावित मान्छे। यो राजा महेन्द्रले के गरेको थियो भने नेपाली कङ्ग्रेसहरूको सशक्त शक्तिलाई माइनस गर्नको लागि कम्युनिस्टहरूलाई अलिक खुल्ला गरिदिएको थियो। र मलाई याद छ 2020-22 सालतिर चाहिँ तपाईँको माओको चाहिँ तपाईँको किताबहरू खुल्ला नै पढ्न पाइन्थ्यो, खुल्ला पढ्न पाइन्थ्यो र हामी चाहिँ कम्युनिस्ट विचारले अलिकति प्रभावित थियौँ। र पछि कम्युनिस्टहरूको किताबहरू पनि अध्ययन गऱ्यौँ। र अब नेपालमा त यी नामका कथित कम्युनिस्टहरू जस्तो होइन, हामीसँग चाहिँ प्योर कम्युनिस्ट। प्योर कम्युनिस्टहरू भनेको चाहिँ समग्र देशको जाति, भाषा, संस्कृति र उनीहरूको सम्पूर्ण नैसर्गिक अधिकार स्थापित गर्ने पद्धति नै हो कम्युनिस्टहरूको। तर नेपालमा त अब त्यो छैन, नाम मात्रै कम्युनिस्ट, व्यवहार त्यो गर्दैनन्। त्यसले गर्दा 36 सालतिर तपाईँको यता सत्याङको कुराहरूले त्यति साह्रो प्रभाव पार्न सकेन। अब हामी माओको कोटेसनहरू पढ्थ्यौँ, political power out from barrel of the gun, राजनीतिक शक्ति चाहिँ बन्दुकको नालबाट निस्किन्छ। अब कहाँ चाहिँ के अरे खरानी लाएर टिका लाएर चाहिँ सङ्घर्ष हुन्छ, त्यो त क्रान्ति त हुँदैन, त्यसले त तपाईँको एउटा निस्तेज बनाउने अवस्था मात्रै ल्याउँछ। हो त्यो खालको हाम्रो सोचाइ थियो। तर पनि हामी त्यस बेला चाहिँ के बढी कुरो उठेको थियो भने हाम्रो लिम्बू याक्थुङभन्दा पनि किराँतको कुरा उठिराखेको थियो।
त्यो बेला नै उठेको थियो।
किराँतको कुरा त अब तपाईँको किराँत एकता, किराँत शक्ति, किराँत चाहिँ के अरे तपाईँको यो डाक्टर भूपदेवहरू, काजीमान कन्दङहरू त 28 सालमा त जेलै बसे नि त। किराँत ब्रेन सेन्टर नामक चाहिँ के अरे संस्था खोले अनि किराँतहरूलाई जागरुक गराउनको लागि। अब तिलबहादुर लक्सम पहिला भूमिसुधार अधिकारी हुनुहुन्थ्यो, उहाँले उठाउनु भएको थियो 2008 सालदेखि किराँतको कुरा। इमान सिंह चेम्जोङले उठाएको थियो होइन किराँतको कुरा। त्यसले गर्दाखेरि त्यो किराँत विषयले हामीलाई बढी प्रभावित पारेको थियो। र 2037 साल मङ्सिर कि पुसमा होला, रविमा चाहिँ किराँत धर्म साहित्य उत्थान सङ्घको दोस्रो महाधिवेशन हुन्छ भन्ने हल्ला चल्यो। र पछिबाट कहाँबाट के थाहा भयो मैले त चिनेको थिइनँ। हाम्रो अहिलेको के अरे चन्द्रकुमार शेर्माले चिठी लेख्नु भएको थियो मलाई।
तपाईँलाई कहाँबाट चिनजान भएको थियो तपाईँले?
चिनजान थिएन
कतैबाट सुन्नुभयो?
होइन। त्यहाँनिर त्यस बेला हामीले त्यो जहाँ हामी बेलबाडीमा थियौँ त्यहाँ त एउटा सशक्त हामीले प्रोग्रामहरू त व्यापक थियो नि त त्यस बेला। त्यहाँ एउटा हाम्रो चाहिँ सिजङ्गा स्पोर्टिङ क्लब भन्ने पनि थियो। त्यस बेला हाम्रो चाहिँ के अरे भूमिगत किराँत मुक्ति भन्ने एउटा तपाईँको भूमिगत सङ्गठन पनि थियो। अब त्यो उहाँहरूले कहाँबाट थाहा पाउनुभयो होइन, अनि मलाई चिठी लेख्नु भएको थियो। र 6जना केटाहरू लिएर म रविमा आएँ त्यस बेला।
को को रहेछ छजनाको नाम सुनाउनु?
6जनामा तपाईँको के पो हो, एउटा विजय राई, अनि एउटा नाम पनि बिर्स्यो के गुरुङ थियो एउटा भाइ, अनि एउटा कुमार बोखिम, एउटा धनदोज अङबुङ, जम्मा 6जना थियौँ। अनि आयौँ। उहाँको चिठीमा चाहिँ खान बस्न सबै व्यवस्था छ भनेर। अनि रवि आइपुगेपछि चाहिँ तपाईँको अब कहाँ छन् चन्द्रकुमार शेर्मा, के थियो कहाँ छ त्यो थाहै भएन। तर ज्ञानोदय लाहोटीसँग चाहिँ त्यो परिचय भयो। अनि मैले भने हामी चाहिँ यसरी यसरी आएको फल्ना ठाउँबाट भनेर भनेपछि उहाँले व्यवस्था मिलाइदिनु भयो बस्ने। अनि भोलिपल्ट चाहिँ त्यहाँको क्रियाकलाप हेर्दा हामीलाई मन परेन।
ए मनै परेन। के रहेछ त्यहाँको क्रियाकलाप भन्नु
होइन, त्यो तपाईँको अब किराँतको कुरा गरेको, त्यो तपाईँको त्यो पथिक कवि लक्ष्मी आचार्यहरू, कुकुहरू, बाहुनहरू यताउति उनीहरूले मात्रै तपाईँको चाहिँ के अरे कुराहरू बढी गरेको, तपाईँको हिन्दूको दुर्गाको के के को के के को कुराहरू गरिबसेर त्यो गरेपछि यो टेकबहादुर योङयाङ चिन्नुहुन्छ नि, उनी पनि हिँडे। हामी चाहिँ त्यसरी चाहिँ हिँडेनौँ र बसेर चाहिँ के अरे आइयो। हो, त्यस बेला चाहिँ पहिलो गुरुसँग भेट भएको रविमा।
रविमा,
अनि तपाईँको शेरमाजीसँग चाहिँ परिचय गरियो। हो, त्यस बेला शेरमाजी बडो तपाईँको आफूलाई क्लेभर, करिब करिब म मात्रै जान्दछु भन्ने खालको जस्तो उहाँको अहमता थियो त्यस बेला पनि। तर हामी चाहिँ अलिकति संवेदनशील थियौँ, किनभने हामी त क्रान्तिकारी टाइपका थियौँ, अब पञ्चायतसँग जुझ्नुपर्ने, अनि त्यो खालको चाहिँ के अरे क्रियाकलाप त के होइन, त्यो त बाहिर चाहिँ के अरे तपाईँको ऊ मात्रै। र पनि अब किराँत समाज एउटा एकता शक्ति सञ्चय हुन्छ कि भन्ने ठुलो आशा थियो। हो, त्यही बेलादेखि किराँतको चाहिँ यता धर्मको विषयमा चाहिँ अलिअलि चासो हुँदै गएको मलाई
त्यो रविको कार्यक्रम थियो,
रविको कार्यक्रमदेखि। अनि पछि तपाईँको त्यो खोटाङ्गे अथवा चाहिँ के अरे तपाईँको अरुणपारीको साथीहरूको जुन एउटा लिडर थियो त्योसँग चाहिँ के अरे हाम्रो मेल मनमुटाव भयो। अब हरेक कुरा चाहिँ उसको चाहिँ के अरे अधीनस्थमा रहेर चाहिँ के अरे हामीले अगाडि बढ्नुपर्ने त्यो कुरा चाहिँ मैले स्वीकार्न सकिनँ, किनभने मानिसको स्वतन्त्र चिन्तन ऊभन्दा अगाडि बढ्न नि त सकिन्छ नि त होइन। उसको हरेक अथोरिटीमा चाहिँ के अरे बस्नुपर्ने त्यो कुरा चाहिँ स्वीकार नभएपछि मैले चाहिँ 41 सालदेखि उसलाई छोडिदिएँ। त्यस बेला हाम्रो वीर नेम्बाङ आइबस्नुहुन्थ्यो होइन, अनि भन्न हो अनि भनेर भन्नुहुन्थ्यो। अनि मैले वीर नेम्बाङलाई त्यस बेला भने, म अब तपाईँको सङ्गठनमा चाहिँ बस्दिनँ, राम्रो काम गर्नुहुन्छ भने साथ सहयोग दिउँला तिमीलाई भने। अनि त्यस बेला उनको चाहिँ लिम्बुवान सङ्घर्ष समिति भन्ने थियो। त्यस बेला लिम्बुवान मुक्ति मोर्चा थिएन, लिम्बुवान मुक्ति मोर्चा चाहिँ पछि 42 सालमा उसले घोषणा गर्यो। अनि मेरोमा आइबस्थ्यो। किराँतको त तपाईँको अब भाषा, लिपि, सङ्गठनलाई विस्तृत रूपमा बढाउने, अब किराँतीहरूको चाहिँ के अरे पहिचानको निम्ति चाहिँ तपाईँको एक गर्ने। त्यस बेला एउटा हामीले सबभन्दा राम्रो सोच चाहिँ के बनाएको थियौँ भने किराँत भाषाको निर्माण गर्नुपर्छ, किराँत राष्ट्रिय भाषाको निर्माण गर्नुपर्छ, त्यो एउटा सोच बनाएको थियौँ। त्यो चाहिँ कसरी भने मगरको भाषा सङ्कलन गर्ने, गुरुङको भाषा सङ्कलन गर्ने, तामाङको भाषा सङ्कलन गर्ने, लिम्बूको भाषा सङ्कलन गर्ने, चेपाङको भाषा सङ्कलन गर्ने, याक्खाको भाषा सङ्कलन गर्ने, आठा परिवारको भाषा सङ्कलन, सबैको भाषा सङ्कलन गर्ने होइन। अनि तपाईँको त्यो चाहिँ माथि चाहिँ तपाईँको आगन्तुक शब्द कसकोमा छ र मौलिक शब्द कसको छ त्यसको छनौट गरेर तपाईँको त्यसलाई चाहिँ एउटा चाहिँ व्याकरण तयार गरेर चाहिँ त्यो अब कसको ठिक होइन। जस्तै अब हाम्रो मुन्दुममा लोक्फा हिममिन्ना सिङखिम हिममिन्ना भनेर घरकोलाई चाहिँ खिम भनेको छ नि त, तर यता हामी हिम भन्छौँ, राईले त खिम नै भन्छ नि त। हो त्यस्तो कुराहरू अब बान्तामा कति के छन् सबै जोडेर त्यो मिलाएर चाहिँ सबैको सहमतिबाट चाहिँ त्यो एउटा भाषा निर्माण गर्ने सोच बनाएको थियौँ। तर अब हामी सफल चाहिँ भएनौँ भनौँ न, सोच मात्रै भन्यो, कार्यान्वयन हुन सकेन।
निकै वैज्ञानिक रूपले नै थियो।
त्यो एकदम वैज्ञानिक पद्धति थियो।
त्यसबेला अब सबैलाई चाहिँ के अरे तपाईँको सबैको समझदारीमा त्यस्तो भाषालाई विकास गराउन सकेको भए त्यसको एउटा अर्थपूर्ण रूप तयार हुन सक्थ्यो। त्यो चाहिँ अब पछि हामी सफल हुन सकेनौँ। त्यसलाई
सफल नहुनुको कारण चाहिँ के भयो?
कारण यही विचार नमिल्नु। यो कस्तो हुँदो रहेछ भने अहमपन। त्यसैले म केमा जोड दिन खोज्छु भने हामी यो शरीर मन भन्दा अलिक माथि उठेर जब हामी आत्मबोधमा जान्छौँ नि, अनि त्यसबाट मात्रै एक्विल रूपमा चाहिँ के अरे अरूलाई हेर्न सक्छौँ। अब त्यो एक्विल हेर्ने हाम्रो चेतनाको चाहिँ के अरे स्तर चाहिँ त्यति माथि उठेको रहेन रहेछ भनेर बुझ्नु पर्यो। अनि
तपाईँ अलिक फ्लेक्सिबल हुनुहुन्न थियो होला नि, किनभने कम्युनिस्ट त्यो सायरीहरू मुक्तकहरू पढेर आउनु भएको कारणले होला नि त। तपाईँ कि फ्लेक्सिबल नभएर कि के कारणले विचार मिलेन उनीहरू?
म त कस्तो मान्छे थिएँ भने म अरूलाई बहस गर्न दिने मान्छे, म आफ्नो तपाईँको ढिपी लाद्दिनँ थिएँ। तर के भनेदेखि तपाईँको गलत किसिमको बहस गऱ्यो भने चाहिँ फेरि म स्वीकार्दिनँ थिएँ। अब त्यस्तै कुरोमा लिडर चाहिँ चामलिङ, अनि त्यो चामलिङकै प्रभुत्व चाहिँ के अरे तपाईँको कायम गर्न खोज्थ्यो कि नमिलेको कारण त्यति नै हो। नभए स्वीकार्नुपर्छ नि त कतिपय कुराहरू त तपाईँको यो यसो भनेर चाहिँ तपाईँको लेना देना भनेको त कतिले आफ्नो कुरा छोड्नु पर्छ, कतिले लिनुपर्छ, त्यो कुराको तारतम्य मिलेन भने न मिल्दैन मान्छे। कसैले के दिन्छ भने आफूले पनि दिन सक्नु पर्यो नि त, त्यही हो नमिलेको चाहिँ। तपाईँको भाषा सङ्कलन गर्ने कुरामा पनि तपाईँको चेपाङहरूको पनि सङ्कलन गरेको थियो, बान्ताहरूको पनि गरेको थियो, थुप्रै हाम्रो लिम्बूको त छँदै थियो होइन, गऱ्यौँ तर तपाईँको पछि हुन सकेन।